बुवा रुद्रबहादुर विकको सम्झनामा नाति गणेश विकले रु 11,105 सहयोग गर्नुभएको छ र सम्मान ग्रहण गरिदिनु हुन उहाँको हजुरआमा गङ्गा कुमारी विकलाई अगाडि आएर अनुरोध गर्दछु र उहाँको आमा माया विकलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। चापाकोट नगरपालिका वार्ड नम्बर 8 निवासी गणेश
बोलो बलि राजा
आज बामन भगवानलाई बलि राजाले शिरमा जन्म दिनुभयो, शिरमा स्थान दिनुभयो, शिर दिनुभयो। जब शिरमा टेक्नुभयो अहिले बलिलाई जो हो रसातलमा गएर स्थान।
ढल हुँदैन। त्यस्तै हामी कालीगण्डकी चापकोटले पनि अब त्यो गर्दैछ, चापकोटले पनि गर्छ। यो सबै चाहिँ देवघाटदेखि मुक्तिनाथसम्मका चाहिँ सबै चाहिँ पालिकाहरूले यहाँबाट यो चिजहरूलाई चाहिँ ढलमा लगेर चाहिँ कालीगण्डकी यहाँ राख्नु हुँदैन। आज विष्णुमती र बागमतीलाई सफा गर्दा हैरान भएको छ, सफा गर्न नपरोस्, यो धार्मिक नदी यस्ताको जस्ताको तस्तै बगोस् भनेर हामीले ढलरहितको सहर भनेर भनेका छौँ। ढल नमिसाउनको लागि मैले सबै पालिकाका प्रमुखज्यूहरूसँग मैले अनुरोध गरेको छु, सबैले घरमा सेफ्टी ट्याङ्की बनाउने, दिशा जन्ने चिजहरू त्यहाँ भरिएपछि त्यसलाई फेरि चाहिँ भ्याकुमले तानेर मलमा प्रयोग गर्ने त्यो काम रामपुर नगरपालिकाले सुरुवात गरेको छ। यहाँ पनि सुरुवात गर्नुपर्छ भनेर भनेका छौँ। हामीले खररहितको घर सुरुवात गर्नुपर्छ भनेर नेपालमा पहिलो पालिका हो रामपुर नगरपालिकाले। गरिबहरू जहाँ जुन गरिब हो जसको खर मुनि बसेका छन्, खरको छाना मुनि बसेका छन्, जो चाहिँ पानी आउँदा आकाशबाट पानी आउँदा पानीको थोपा र सूर्यको प्रकाश उसको पिँढीमा र चाहिँ मजेरीमा पर्यो, त्यसले गर्दा विपन्न भनेका त्यस्तो उनीहरूलाई खररहितको घर बनाउनुपर्छ भनेर नेपालकै सुरुवात पहिला हामीले रामपुर नगरपालिकाले सुरुवात गरेका हौँ। करिब करिब 800 जनाले त्यो घर बनाए। यस्तो कामहरू चापकोटले पनि थुप्रै राम्रा कामहरू गरेको छ, थुप्रै कामहरू भएको छ। हामीले आफ्नो मेहनतले भ्याएसम्म, आफ्नो बल बुद्धिले भ्याएसँग हामीसँग भएका साधन स्रोत कति छ, हामीसँग भएका थुप्रै हामी खोजेका छौँ। हामीले ठुला ठुला महानगरपालिकाको जस्तो काम गर्न सक्ने क्षमता हामीसँग छैन। आज ठुला ठुला महानगरपालिका नगरपालिकाहरूले आफ्नो पैसा खर्च गर्न सकेका छैनन्। हामीले कोसँग ऋण पाइन्छ भनेर चाहिँ हामीले काम गर्न परेको अवस्था छ। त्यसले गर्दा आफ्नो क्षमता अनुसार, आफ्नो भूगोल अनुसार, आफ्नो माटो र पानी अनुसार हाम्रो चाहिँ मतलब सभ्यता र संस्कारलाई जोगाउने काममा हामीले चाहिँ प्रयास चाहिँ गरेका छौँ। तथापि यो पर्याप्त छैन। जबसम्म हामी सभ्य भइन्न, हामीले एउटाले अर्काको कुरा काट्न जबसम्म छोडिँदैन तबसम्म हाम्रो मुलुक बन्दैन। त्यसैले गर्दा आजैबाट यहाँको प्रवचनबाट कसैले कसैको कुरा नकाटिकन सकिन्छ सहयोग गर्ने, नसके चुप लागेर बस्ने भयो भनेदेखि आफूले आफूमा सन्तोष हुन्छ। मलाई कुनै पिरलो छैन, मलाई जोसुले जेसुकै लेखोस्, जोसुकैले जेसुकै भनोस्, तर मेरो आफ्नो धर्म मलाई जनताले चाहिँ मतलब त्यहाँ त्यो निर्वाचनमा चाहिँ त्यहाँ पठाएका हुन्, निर्वाचित गरेर पठाएको हुन्, मैले काम गर्नुपर्छ भनेर भनेको छु। आफूले गरेका केही थुप्रैले गाली गरे होलान्, कहिले कहिले मलाई लाग्छ थुप्रैले गाली गरेको सुन्दा।
वृद्ध ब्रह्मामा
अझै नाचौँ कि भनेको हजुर थाक्नु भयो जस्तो गर्नुभएको छ, के गर्ने हो खै?
हो शिवदेव,
मलाई त फेरि ननाची हुँदैन।
शिवदेव ब्रह्मदेव अलिकति थाक्नु भयो जस्तो लाग्यो, तर ठिकै छ, एकछिन त अझै नचाउनु पर्छ। हामी तिनवटा त्रिदेवलाई लोकले, संसारले, भक्तजनहरूले, मनुष्यहरूले, मानवहरूले, भक्तजनहरूले ओम ब्रह्मा, ओम विष्णु, ओम शङ्कर एउटै हुन् भनेर चिन्ने गर्छन्। त्यस कारणले गर्दा आज तिनै देव भएर आज भक्तलाई दर्शन दिनु अनि राधाकृष्ण भगवानको यो मन्दिरमा आज दर्शन गर्न आएका छौँ। के छ तपाईँहरूलाई कस्तो लागिरहेको छ? शिवदेव?
होइन, हामी त सबै लोकलाई तिनवटा देखिए पनि हुन त हामी त एकै हौ नि त। आउनुहोस्, अन्तमाल गरौँ तिनटै।
हो नि, आज सार्नु हामीलाई नवदुर्गा भवानी माताले पनि दर्शन दिनुभएको छ, राधिका माताले पनि, हामी साह्रै खुसी छौँ है त त्रिदेव।
हो नि प्रभु।
ल अब एउटा माताजीको भजनमा नाच्नुपर्छ है त, माताजीलाई नि प्रसन्न पराउनु पर्यो नि, राधा मातालाई होइन त?
पर्यो पर्यो।
हरि ओम। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली कल्याणी। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली कल्याणी। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली कल्याणी। जय ताली बजाउनु सबैले। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली कल्याणी। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली कल्याणी। जय दुर्गे माता सिंहवाहिनी मुकुटधारिणी काली